नेपाल आर्थिक पत्रकार समाज सेजनले आयोजना गरेको कार्यक्रममा सचिव शर्माले रुग्ण ठेक्का रद्द गर्दा समग्र निर्माण क्षेत्र र अर्थतन्त्रमा नकारात्मक असर पर्ने बताउनु भएको हो। उहाँले ठेक्का तोड्ने प्रक्रिया प्रशासनिक मात्रै नभई वित्तीय प्रणालीसँग समेत जोडिएको विषय रहेको बताउनुभयो। उहाँले ठेक्का तोडिएपछि सम्बन्धित निर्माण व्यवसायीलाई कालो सूचीमा राख्नुपर्ने बाध्यता रहेको भन्दै कालो सूचीमा राखेपछि काम गर्ने निर्माण व्यवसाय नै नपाइने जोखिम हुने पनि बताउनुभयो।
यसले केही असर गर्न सक्छ, किनभने अब फेरि नयाँ ठेक्का गर्न टाइम लाग्छ। अनि कति बेला भन्यो निर्माण व्यवसायहरूलाई हामीले तोड्यौँ भनिसकेपछि कालो सूची गर्नु पर्यो। कालो सूची गर्दा भोलि कम्पिटेन्ट मान्छे नहुने हो कि, त्योमा पनि अलिकति असर पर्छ। अनि ब्याङ्किङ प्रोसेसहरू, अब ब्याङ्कले त सबै त्यो त मोर्गेजमा दिएको हुन्छ उसले एपिजीहरू पिजीहरू, अब त्यो सबै तानेपछि उसले त त्यो लिक्विडेसन उसले पैसा नगर्दै यता बुझाउनु पर्यो। गर्दाखेरि अलिकति यो इकोसिस्टममा, इकोनोमिक फाइनेन्सियल इकोसिस्टममा चाहिँ केही न केही असर गर्न सक्छ।
मन्त्रालयका अनुसार हाल देशभर करिब 300 वटा रुग्ण ठेक्का रहेका छन्। सचिव शर्माले वार्षिक विनियोजन पर्याप्त नहुँदा डिजाइन परिवर्तन, रुख कटान समस्या, निर्माण सामग्रीको अभाव, स्थानीय अवरोध, प्राकृतिक तथा दैवी प्रकोप, दुर्घटना लगायत रहेका कारण ठेक्का रुग्ण हुने गरेको पनि स्पष्ट पार्नुभयो। निर्माण व्यवसायको कमजोर व्यवस्थापनको कारण पनि ठेक्का रुग्ण हुने गरेको उहाँले बताउनुभयो। उहाँका अनुसार कतिपय रुग्ण ठेक्का 2072 सालको भूकम्प पछिका समेत रहेका छन्। कार्यक्रममा नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङले राजनीतिक अभीष्ट पूरा गर्न 90% काम भएका ठेक्का समेत तोडेको आरोप लगाउनुभयो। उहाँले पूर्वाधार निर्माणको जिम्मा लिनुपर्ने मन्त्री घिसिङ आफैले नै निर्माण व्यवसायलाई भिलेन ठानेर ठेक्का तोड्दै हिँडेको भन्दै वर्तमान सरकारको मुख्य काम रुग्ण ठेक्का तोड्ने नभई निर्वाचन गराउने भएको पनि स्पष्ट पार्नुभयो।
जेनजी विद्रोहबाट उत्पन्न भएको सरकार, जसको मूल लक्ष्य भनेको मुलुकमा सबैभन्दा पहिला नागरिक सरकार बनाउने, निर्वाचित सरकार बनाउने, फागुन 21 गतेको निर्वाचनलाई चाहिँ प्राथमिकता दिनुपर्ने र हरेक साइडमा गएर मन्त्रीलाई नचिन्ने प्रोजेक्टले निर्माण कम्पनीको प्रतिनिधि सञ्चालकलाई विभिन्न आक्षेप गाली गलोज गर्ने र यो धरतीमा पनि रहन पाउँदैन भन्ने अभिव्यक्तिहरू दिएर जुन हिसाबले आफूलाई यहाँ उहाँले प्रचार गरिराख्नु भएको छ, त्यो निर्माण उद्योगमा भएको अहिलेको ठेक्का अन्त गर्ने परिपाटीले ठेक्का अन्त भएर निकास निस्किने कुनै पनि निकास निस्किने अवस्था सिर्जना हुँदैन। वास्तविक रूपमा भन्ने हो भने 90% ठेक्काहरू चाहिँ नियोक्ताको असक्षमताको कारणले गर्दाखेरि, राजनीतिक नेतृत्वले अनावश्यक रूपमा लहरमा योजनाहरू बनाएको कारणले गर्दाखेरि, समयमा जग्गाहरू प्राप्ति नभएको कारणले गर्दाखेरि, कतिपय ठाउँमा चाहिँ साइडहरू दिन नसकेको कारणले गर्दाखेरि ठेक्काहरू तोडिएको छ।
नमस्कार नमस्कार। नमस्कार नमस्ते फेरि।
यो ठेक्का चाहिँ एउटा हेभोक सिर्जना गर्ने, एउटा के भन्छ समाजमा गलत म्यासेज दिने र आफ्नो राजनीतिक प्रसिद्धि प्राप्ति गर्नको लागि मात्रै ठेक्का अन्त गरिएको छ भन्ने म ठोकुवाका साथ भन्छु। नभए यसभन्दा अगाडि पनि ठेक्काहरूको अन्त हुन्थ्यो त।
महासंघका अध्यक्ष सिंहले मन्त्री घिसिङको अनावश्यक लहरको कारण निर्माण क्षेत्र तहस नहस बन्ने अवस्थामा पुगेको आरोप पनि लगाउनु भएको छ।